यो चाहिँ मेरो घर अगाडिको गार्डन बेड। यहाँ चाहिँ अहिले थुङ्गे फुलको बिरुवाहरू निकै नै उम्रिरहेछ अनि जिनिया फुलको बिरुवाहरू पनि उम्रिरहेछ कता कता। साथसाथै यहाँ कति धेरै बेथुको सागहरू पनि उम्रिरहेछ। लास्ट सिजनमा यसको बिउ पाकेर यहीँ झरेको थियो, जुन चाहिँ अहिले उम्रिरहेछ। अनि त्यस्तै यहाँ चाहिँ दुई तीनवटा भान्टाको रुखहरू पनि छ, जुन चाहिँ अहिले फुल्न थालेको छ। एकदमै धेरै ऱ्यान्डम कुराहरू छ यहाँ। अब यो रायो साग फुलिरहेछ, त्यस्तै त्यो पालक साग पनि छ। यहाँको माटो धेरै नै रुखो छ अनि धेरै यो कम्पोस्टहरू हालेर मिक्स गर्दाखेरि पनि खासै राम्रो भइरहेको छैन। त्यही भएर मैले चाहिँ एकदमै रेगुलरली हरेक एक महिना जस्तोमा चाहिँ कम्पोस्ट हाल्दै अलिअलि खनी चाहिँ रहेको छु। तर अब हेर्दै जाउँ के कस्तो हुन्छ। अनि यहाँ चाहिँ यो एक दुईटा पालक पहिलेको अझै जागिरहेछ। त्यहाँ चाहिँ छ खुर्सानी भर्खर फल्दै गरेको, यता पनि छ खुर्सानी। अब म चाहिँ अगाडिको गार्डनबाट के के टिप्न मिल्छ सबै टिप्न गइरहेको छु। यो चाहिँ लामो खालको खुर्सानी मैले पछाडिको गार्डन बेडमा भएको खुर्सानीहरू पनि टिपेर देखाएको थिएँ। यो अगाडि पनि मैले दुई तीनवटा रोपेको थिएँ, जुन चाहिँ अब फलेर टिप्ने बेला भइसक्यो। यसलाई चाहिँ एकदमै सपोर्ट चाहिने रहेछ, जुन चाहिँ मैले राखेकै छुइनँ। अहिलेको लागि चाहिँ मैले यहाँबाट यति तीनवटा खुर्सानी टिपेँ। यहाँ चाहिँ छ लौकाको बिरुवाहरू उम्रेको, जुन चाहिँ कम्पोस्ट बिनबाट आएको हो। अनि त्यस्तै यता चाहिँ छ बेथु। अब चाहिँ म बेथुको साग टिप्न जाँदैछु। मेरो चाहिँ बेथु साग एकदमै फेभरेट नै हो। आज चाहिँ यो बेथुको साग मात्रै खान पुग्छ जस्तो छ। म हेर्दै जान्छु के कति हुन्छ अनि अरू के के पनि टिप्न मिल्छ। हुन चाहिँ अरू कति सागहरू पनि टिप्न चाहिँ रेडी भइसकेको छ। अब जस्तै यो सुपको साग अनि यो अलिअलि टिप्न चाहिँ रेडी भइसकेको रहेछ। ठुलो भएको हाँगा मैले टिपेँ। त्यस्तै यो रायोको साग पनि अब चाहिँ फुल्न थालेछ। यो फुलेकोलाई चाहिँ मैले पातहरू टिपेर फुल चाहिँ त्यहीँ छोडिदिएँ, किनभने त्यहीँ बिउ बनेर त्यहीँ झर्छ। म चाहिँ सकेसम्म फुल्दै गरेकोलाई त्यहीँ नै छोडिदिन्छु। ल आज चाहिँ मैले यति साग टिपेँ। बेथु चाहिँ यति भयो अनि अरू चाहिँ रायो साग र सुपको साग गरेर मिक्स गर्नको लागि यो पनि यति भयो। अब हेर्दै जाउँ के कस्तो पाक्छ।